सडकभन्दा धेरै मुनिको जग्गामा घर बनाउँदा किन कस्टलियर हुन्छ? तपाईँले घर बनाउँदै हुनुहुन्छ र तपाईँको कुन कुन कुराले चाहिँ तपाईँको घरको कस्ट बढाउँछ है त? मसँग यहाँ दुईवटा प्लट छ एउटा इक्जाम्पलको लागि। जस्तै हामीसँग एउटा यो रोड छ अनि यो रोडकै ठ्याक्क साइडमा चाहिँ एउटा प्लट छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले 5 फिट तल खन्नुहुन्छ, त्यसपछि त्यसमा तलतिरको फाउन्डेसनको कुराहरू आउला होइन, टो वालको कुराहरू आउला, रेन्फोर्समेन्टको कुरा आउला, त्यसपछि फेरि रोडदेखि 3 फुट साइड 2 फुट माथि उठाउँछौँ, यानि कि 5देखि 8 फुट होइन, 8 फुट चाहिँ एभरेजमा हामीले उठाउँछौँ। जसले गर्दाखेरि यसमा लाग्ने टो वालको कुराहरू होला, कन्क्रिटको, रेन्फोर्समेन्टको, ब्याकफिलिङको कुराहरू होला होइन, अझ लेबरको कुराहरू होला। तर यसमा हेर्नु है त, यो रोडभन्दा 3 फुट तलै छ प्लट होइन, त्यहाँदेखि फेरि हामीले 5 फिट खन्छौँ। त्यसो गर्दाखेरि टोटल रोडसम्म आउनलाई 8 फिट, रोडदेखि माथि 3 फिट, 9, 10, 11 फिट। अब 11 फिट खन्दा र 11 फिटको फाउन्डेसन प्लिन्थसम्म आउँदाखेरिसम्मको डिपीसम्म आउँदाको र 8 फिटसम्मकोमा त तपाईँको कति नै कति धेरै डिफ्रेन्स हुन्छ कि यसमा चाहिँ तपाईँहरूको कस्ट हुन्छ कि जस्तै फाउन्डेसनमा तपाईँको कस्ट बढी आइहाल्यो, ब्याकफिलिङमा तपाईँको धेरै कस्ट आउँछ होइन, सिमेन्टको कुराहरू होला, तपाईँले त्यहाँ ओपिसी सिमेन्ट, पिपिसी सिमेन्ट धेरै प्रयोग गर्नुहुन्छ, रेन्फोर्समेन्टको कुरा आयो, डन्डीकै कुरा आयो, ब्रिकमा होइन, त्यसै गरी लेबर कस्ट, यस्तो कुराले चाहिँ तपाईँको घर बनाउँदाखेरि रोडभन्दा तल जग्गा छ भने चाहिँ प्रत्येक फिटमा चाहिँ 70देखि 80 हजारको चाहिँ डिफ्रेन्स आउन सक्छ।